कमरेड मदन भण्डारीले दिशानिर्देश गर्नुभएको जनताको बहुदलीय जनवादलाई अझ प्रभावकारी ढंगले कार्यान्वयन गर्दै अगाडि बढ्न म सम्पूर्ण महाधिवेशनका प्रतिनिधि कमरेडहरूलाई आग्रह गर्न चाहन्छु। कमरेडहरू, आवेगबाट, उत्तेजनाबाट कुनै पनि निर्णय हामी गर्न पुग्यौँ भने त्यसले दुर्घटना निम्त्याउँछ। त्यसकारण आज नेकपा एमालेका निम्ति आवेग र उत्तेजनाको कुनै पनि अर्थ हुने छैन, त्यसको आवश्यकता छैन। संयमता, धैर्यता, सहकार्य यो नेकपा एमालेको संस्कृति हो। पार्टीभित्र होस् अथवा बाहिर, हामीले शक्तिको भाषा बोलेर कुनै पनि ठाउँमा हामी पुग्न सक्दैनौँ। त्यसैले शक्तिमा होइन, संयमतामा, सहकार्यमा, सहअस्तित्वमा हामी अगाडि बढ्नु पर्दछ। पार्टीभित्रका विविधताहरूलाई स्वीकार्न सक्नुपर्छ। पार्टीभित्र, समाजमा जब विविधता छ भने पार्टीभित्र पनि विविधता छ। नेपाली समाज विविधता बीचको एकता हो। त्यसै गरी पार्टीभित्र पनि विविधता बीचको एकता कायम गर्नुपर्छ। बहुदलीय जनवादको सांगठनिक सिद्धान्त पनि यही नै हो। त्यसकारण यी तमाम विषयमा प्रतिनिधि कमरेडहरूले पक्कै पनि ध्यान दिनुहुनेछ। सन्तुलित निर्णय गर्ने ठाउँमा तपाईँहरू पुग्नुहुनेछ, म त्यो विश्वास लिन चाहन्छु। तल तराई मधेसदेखि हिमालसम्मका प्रतिनिधि कमरेडहरू, विभिन्न जाति, भाषा, धर्म, संस्कृतिमा आबद्ध हुनुभएका, विश्वास गर्नुभएका सम्पूर्ण कमरेडहरू, यो पार्टीलाई सबै भौगोलिक क्षेत्रको प्रिय पार्टी बनाउन, सबै जाति, जनजाति, भाषा भाषीहरूको प्रिय पार्टी बनाउन हामी अझै थप खुला खुलस्त हुँदै, एकताबद्ध हुँदै अगाडि बढौँ। फेरि पनि 11औं राष्ट्रिय महाधिवेशनका सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। अब काठमाडौँमा भेटौँ, आउनुहोस्, छलफल गरौँ, छलफलबाट एउटा राम्रो निष्कर्ष निकालौँ। त्यसैले नेपाली समाजमा एउटा भनाइ छ नि, बादे बादे जायते तत्त्वबोध हो। यो मर्मलाई ख्याल गर्दै अगाडि बढौँ। नेकपा एमालेको एकतालाई थप सुदृढ र अझै अक्षुण्ण राख्ने काममा हामी सबैले सकारात्मक भूमिका खेलौँ। सबै प्रतिनिधि कमरेडहरूलाई फेरि एकपटक हार्दिक बधाई छ। धन्यवाद, अभिवादन।